दर्शकवृन्द नमस्कार, माउन्टेन विशेषमा स्वागत छ। आजको माउन्टेन विशेषमा कबड्डीको बारेमा संवाद गर्नेछौँ। कबड्डीले चाहिँ नि साउथ एसियामा दोस्रो पदक र एसियन गेममा दुर्लभ अवस्थामा चाहिँ नि निकै नै चाहिँ कठिन अवस्थामा चाहिँ नि कबड्डीले आफूलाई प्रमाणित गर्यो, देशलाई चाहिँ नि तेस्रो पदक भित्रायो। त्यसपछि कबड्डीको अवस्था के छ त, कसरी कबड्डी चलिरहेको छ, आज हामी यो पाटोमा संवाद गर्नेछौँ कबड्डीका खेलाडीहरूसँग र पदाधिकारीसँग। त्यसगरी कबड्डीले प्रमाणित गरेको खेललाई बुझेर नेपालको खेल पत्रकार मञ्चले अर्गनाइजरले अवार्ड कार्यक्रममा 3 जनालाई सेलेक्सन गरेको छ, जसमा मानवती बिष्ट लगायत खेलाडीहरू सहभागी छन्। उहाँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। माउन्टेन टेलिभिजनको विशेष यो कार्यक्रमबाट उहाँ सबै खेलाडीलाई शुभकामना दिन्छौँ। लगायत सम्पूर्ण यो अवार्ड कार्यक्रममा जो सहभागी हुनुभएको छ, यो अवार्ड कार्यक्रममा सबैलाई शुभकामना छ। र कबड्डीका खेलाडीहरूसँग हामी संवाद गर्नेछौँ। अब उहाँहरू के भन्छन् त, कबड्डीको अवस्था कस्तो छ, के छ, यो पाटोमा संवाद गर्नेछौँ। अबको संवाद उहाँहरूसँग। सरलाई स्वागत छ माउन्टेन।
सर धन्यवाद छ सर।
यो कबड्डीले चाहिँ नि एकपछि अर्को चाहिँ सफलता हात पारेको छ महिला टिमले हेर्दाखेरि। अब यो एसियामा दुर्लभ भनौँ, पहिलोपटक तपाईँले भाग लिनु, त्यहाँ पनि चाहिँ नि थर्ड मेडल ल्याउनु भयो, यो ठुलो मेडल छ। त्यसपछिको चाहिँ नि कबड्डीको अवस्था के छ ठ्याक्कै भन्दाखेरि त्यहाँबाट सुरुवात गरौँ।
कबड्डी अहिले साफ गेमदेखि उन्नाइस यो 13औँ साफबाट कबड्डीको राम्रो प्रोफेसन भइरहेछ। 13औँ पनि दोस्रो स्थान हासिल गरेको हो। एसियन गेममा पनि भन्नुपर्दा अहिले समूह टिम गेम अथवा समूह खेलमा कबड्डीले मात्र अहिलेसम्म काँस्य पदक ल्याउन सफल भएको छ। अहिले त्यो पनि राम्रै चलिरहेछ, क्याम्पिङ ठिक छ अहिले कबड्डीको।
तपाईँले ट्रेनिङ गर्दाखेरि चाहिँ नि कहाँ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? यत्रो चाहिँ तेस्रो पदक देशलाई दिइसक्नुभयो, तपाईँले आफैले भनिहाल्नुभयो। समग्र रूपमा हेर्ने हो भने कबड्डी खेल मात्रै एसियामा चाहिँ यत्रो ठुलो मेडल ल्याउन तपाईँले भन्दै गर्दाखेरि यहाँ तपाईँहरूको चाहिँ भौतिक सोर्सेसहरू छ कि छैन, के छ, कसरी ट्रेनिङ दिइराख्नु भएको छ खेलाडीहरूलाई?
अब यहाँ हाम्रो भौतिक पूर्वाधारहरू त कबड्डी हल त नेपालमा अहिले छैनन्। बडा दुःखदायी भनौँ, पीडादायी छ हामीहरूलाई यो। एउटा हाम्रो सुदूरपश्चिमको महेन्द्रमा एकाडेमी छ र एउटा बर्दियाको बाँसगढीमा छ भनेपछि अनि नेपालमा हामीलाई अहिले यो हल नभएर पनि समस्या छ। अब केही हामीले जेनतेन जताबाट पनि हामीले गरिरहेछौँ र अब यो अन्तिम आवरमा हामीले इन्डियामा लगेर यसको म्याच एक्सप्रेसन गराउने, ट्रेनिङ गराउने त्यो काम हामी यहाँ अब हाम्रो कबड्डी सङ्घले परिषदले गरिरहेछ भनौँ।
त्यसो परिषदले के भन्छ तपाईँलाई भेट्या होला त्यसपछि त हामी सबै खुसी भयौँ तपाईँले मेडल ल्याएपछि त, त्यतिखेर दुर्लभ जस्तै देखिएको थियो हेर्दाखेरि तपाईँहरू चाहिँ त्यो मेडल ल्याएपछि हामी सबै खुसी त भयौँ। त्यसपछि त्यहाँबाट तपाईँहरू आइसकेपछि परिषदले भेटाएको छैन परिषदका प्रतिनिधिहरूले?
यो त्यस बेला त म राष्ट्रिय प्रशिक्षकमा थिएन एसियन गेममा होइन। अहिले त्यसपछिको अहिले 26औँ एसियन गेमको यो अनि 26मा हुने 20औँ एसियन गेमको क्याम्पमा चाहिँ म बसेको थिएँ। अहिले त्यो 2 महिने क्याम्प चाहिँ यहाँ अब राष्ट्रिय खेलकुद परिषदले चलाएको थियो, म बसेको थिएँ। त्यो अहिले त्यसपछि 2 महिना क्याम्पमा मात्र बसायो। त्यसपछि अहिलेसम्म भनौँ अब यो खेलको बारेमा केही छैन, आफू खुसी अब गरिरहेछन्, आफ्नो ठाउँमा ट्रेनिङ दिइरहेछन् यिनले, आफ्नो एकाडेमी क्लबहरूमा त्यसो जिल्लाहरूमा गरिरहेछन् अहिले।
अब तपाईँले सोध्दै पर्दाखेरि जसरी अब यो कबड्डीलाई माथि उठाउन सम्भावना देखिसक्यो हेर्दाखेरि सम्भावना तपाईँले प्रमाणितै गरिदिनु भयो, राज्यलाई हामी चाहिँ सक्छौँ भनेर चाहिँ त्यो प्रभाव तपाईँले छोडिसक्नु भएको छ, राज्यलाई मेडल दिइसक्नु भएको छ। अब यो कबड्डीमा लगानी के के गर्नुपर्छ, कहाँनिर कहाँनिर समस्या हाम्रो ठ्याक्कै?
यसको लागि त हामीले अहोरात खट्नुपर्छ, ट्रेनिङ चाहिँ हुनैपर्छ कबड्डीको लागि। अब यो राज्यले पनि हेरिदिनुपर्छ हामीलाई, एउटा हलको व्यवस्था पनि हामीलाई गरिदिनुपर्छ। अब कबड्डीमा मेडल छ भन्ने कुरा यो कबड्डीले पनि हामीलाई दिइसकेको परिणाम हो देशलाई भने अब राज्यले पनि हामीलाई यसप्रति लगानी लगाउनु जरुरी छ। यस मानेमा अब हामी लाग्न तयार छौँ, खेलाडी तयार छन्। अब सरकारले खेलकुद परिषदले अलिकति हाम्रो विषयवस्तुमा यो कुरो अलि बुझिदिनु जरुरी छ। खेलाडीलाई समयमा यो क्याम्पिङ गराएर यसका चाहिने आवश्यक भौतिक पूर्वाधारदेखि लिएर इक्विपमेन्टदेखि लिएर सम्पूर्ण कुरो समयमा हामीलाई उपलब्ध गराइदिएमा अझ योभन्दा पनि हामी अझ राम्रो नतिजा दिन सक्थ्यौँ कि भन्ने हामीलाई आशा भरोसा छ।
थोरै चाहिँ नि लामो समयदेखि कबड्डी नाम भए पनि गुमनाम जस्तै देखिन्थ्यो, सुनिन्थ्यो, खास कसैको चासो विषय पनि बन्दैन थियो। जब तपाईँले चाहिँ आफूलाई प्रुभ गरिसकेपछि भनौँ, विशेष गरी सागमा तपाईँले दोस्रो पदक ल्याउनु भयो, त्यसै गरी चाहिँ एसियामा तेस्रो पदक ल्याइसकेपछि अहिले एक खालको चाहिँ तपाईँहरूप्रति चाहिँ नि सबैको आकर्षण बढेको छ। यति मात्रै होइन, नेपालको प्रतिष्ठित नेपाल खेलकुद पत्रकार मञ्चले गर्ने चाहिँ जुन अवार्ड छ त्यो अवार्डमा चाहिँ अहिले मानवती बिष्ट लगायत प्रशिक्षक पनि पर्नु भएको छ। उहाँहरूलाई के के शुभकामना दिनुहुन्छ र सबैलाई के भन्नु चाहनुहुन्छ?
अब उहाँहरू अहिले कबड्डीमा नेपालको पर्सनल एवार्डमा पर्नु भएको छ। म भन्छु एसियन खेलमा मैले भने नि अघि टिम गेम अथवा समूह खेलमा कबड्डी मात्र ल्याउन सफल भएको छ एसियाडमा। त्यसैले मानवती बिष्टलाई अहिले एसियाडमा पर्न सफल भएको छ, जो कि नेपालको सान राखेको छ उनले। एउटा नेपालको अहिले चर्चित खेलाडी हामीले मानवती बिष्टलाई मानिरहेछौँ।
म त के भन्छु भने त्यो नानीले यो टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसमध्ये पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पल्सर एवार्डमा मानवती विष्टलाई यो अहिले हाम्रो एसियाडमा देशलाई एउटा मेडल दिलाउने उसमा टिम खेलको कबड्डी खेलका खेलाडी मानवती विष्टलाई म सम्पूर्णलाई के अनुरोध, भोटिङ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you sir.
तपाईँलाई स्वागत छ माउन्टेन टिभी।
धन्यवाद।
अब सर्वप्रथम त नेपाल प्रहरीलाई पनि धन्यवाद दिनुपर्छ, तपाईँहरूले चाहिँ जसरी खेलाडीहरू चाहिँ संरक्षण गरिराख्नु भएको छ, प्रोत्साहन गरिराख्नु भएको छ। पछिल्लो अवस्थामा चाहिँ यो कबड्डीको अवस्था जुन खालको सुधार आएको छ, यो सुधारमा चाहिँ नि जुन खालको चाहिँ नि एक खालको नेपालले जितेको छ भनौँ, प्रुफ पनि गरेको छ, अझै चाहिँ यो कबड्डीमा चाहिँ लगानी गर्नुपर्ने कहाँनिर कहाँनिर देख्नुहुन्छ तपाईँले हेर्दाखेरि?
लगानी त फर्स्ट त हाम्रो आफ्नै विभागबाट पनि स्टार्ट गर्नुपर्ने हो। हामीले पनि अहिले सेवा सुविधा पाएको छैनौँ। हाम्रो पुलिस विभागबाट लगायत हाम्रो सङ्घ संस्थाले पनि हामीलाई सपोर्ट गरिदिनु भन्ने आग्रह गर्न चाहन्छु। किनभने अहिलेसम्म कबड्डी भन्ने नाम हाम्रो यो एसियनबाट उज्जवल भएर आयो। अहिले हामीलाई साथ सपोर्ट सङ्घबाट होस्, हाम्रो विभागबाट होस्, हामीले साथ सपोर्ट चाहिएको छ। त्यही हो।
अब यति ठुलो सफलता हात पार्नु भएको छ तपाईँहरूले चाहिँ नि, एसियामा भनेको हाम्रो दुर्लभ हो, दुर्लभमध्ये तपाईँले अहिले कबड्डीले पहिलो सहभागितामा पहिलो चाहिँ नि तेस्रो पदक ल्याएर आयो, यो सबै कसरी सम्भव भयो त्यो? त्यसो भए
यो सबै यस्तो हुन्छ, हाम्रो सङ्गठन मेहनत, बिहानको मेहनतबाट लिएर एउटा खेलाडीले खेल्ने आफ्नो दिमागबाट फिजिकल, यो त काटिदिनु हाँस्दैछु, अनि आफ्नो फिजिकलबाट लिएर रुटिन, बिहानको रुटिन हुन्छ नि, रुटिनबाट लिएर उनले गर्ने काम कर्तव्यबाट लिएर गर्ने चिजहरू खेल्ने मेहनतले गर्ने हो। यसमा त हाम्रो सङ्गठनले पनि राम्रै गरेको छ, हामीलाई राम्रै दिएको छ र त्यो अनुसार हाम्रो खेलाडी मानमती विष्टले पनि धेरै राम्रो गरेर अहिले यहाँसम्म पुगेको छ। यही कुनै साथ सपोर्ट नभएर यो यहाँसम्म नपुग्ने हो। अब साथ सपोर्टले गर्दा पनि यहाँसम्म पुगेको छ।
अब यो कबड्डीलाई माथि लानुको लागि चाहिँ नि पुलिस भाइ भनौँ, पुलिस तपाईँ मैले सुरुमा धन्यवाद दिएँ, पुलिस संस्थालाई त धन्यवाद दिएँ, तपाईँले चाहिँ जुन सहयोग गरिराख्नुपर्छ त्यो राम्रो पक्ष छ। अब समग्र देशको चाहिँ यो कबड्डी विकास गर्नुको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ राज्यले, के लाग्छ?
हाम्रो कबड्डी धेरै कम हुन्छ। यो म्याच गर्नको लागि टुर्नामेन्ट गर्न जरुरी छ। हामीलाई टुर्नामेन्ट गराउनु पर्यो, देश विदेशको खेलाडी ल्याएर टुर्नामेन्ट गराउनु पर्यो। नेपालमै नै क्षेत्रीय गराइदिनु पर्यो। यस्तै गराउँदै गयो भने हाम्रो पनि प्र्याक्टिस हुन्छ, हाम्रो खेलाडीहरू राम्रो राम्रो निस्किने यही प्र्याक्टिसबाटै निस्किने हुन्, गेम खेलेर नै निस्किने हुन्, होइन भने छनौट गर्न पनि गाह्रो हुन्छ।
यदि राम्रो राज्य लगानी गर्नु सक्यो भने नेपालको खेलाडी चाहिँ नि विश्वस्तरीय खेल खेल्न सक्छन्, हामी यसरी बुझौँ।
एकदम एकदम यसमा एकदम हाम्रो अहिले छ, हाम्रो अहिले पुलिसमै मानमती विष्ट छ, एफएममै हाम्रो रबिना छ, जस्तो आर्मीमा अरू बहिनीहरू पनि छन्। यो सबै लगानी लगाएको पायो भने योभन्दा राम्रो राम्रो पनि निस्किन सक्छन् खेलाडीहरू अझै पनि।
म फेरि जोड्दैछु तपाईँलाई, विभागीय भन्दा बाहेक तपाईँहरूले जे सुविधा दिनु त्यो ठिक छ, त्यतिले गर्दा पनि धेरै खेलाडी यहाँ रोकिएका छन् देशमा हेर्दाखेरि। त्यो बाहेक चाहिँ अब यत्रो मेडल भित्राइसकेर पनि खेलाडीको अवस्था के छ, के के पाउनु भएको छ, केही उत्साह चाहिँ राखे भयो, छुट्टै संस्था राखिदिएको छ, परिषद छ, मन्त्रालय छ, केही पाउनु भएको छ खेलाडीले, के लाग्छ तपाईँले यसो हेर्दाखेरि? तपाईँहरूले चाहिँ आरक्षण गरेर बाहेकका खेलाडीहरूले केही पाउनु भएको छ राज्य?
होइन, पाउन त पाएकै छ, तर जति आशा गरेछ त्यति पाएको छैन। एउटा खेलाडीले कति दुःख गरेर त्यो ठाउँमा पुगेको हुन्छ। हाम्रो सङ्गठनले पनि राम्रो गरिदिएको भए अनि सेवा सुविधा धेरै कम छ। एउटा खेलाडीले पाउनुपर्ने सेवा सुविधा धेरै कम छ। अरू ठाउँमा हेरौँ, एउटा खेलाडीलाई बनाउनुको लागि धेरै मेहनत लाग्छ, त्यसैमा लगानी पनि लाग्छ। सेवा सुविधा धेरै कम छ नेपालमा चाहिँ एउटा खेलाडी बनाउनुको लागि चाहिँ।
अब यसकै थोरै अर्को पाटोमा संवाद गरौँ। यो नेपाल प्रहरीको लागि पनि गर्वको कुरा, मानवती विष्ट चाहिँ नि नेपालको प्रतिष्ठित अवार्ड जुन कार्यक्रम हुँदै त्यसमा पर्नु भएको छ। अब उहाँको लागि समग्र संस्था तपाईँहरूले सहयोग त गर्नुभएको छ होला, यसको बारेमा फेरि तपाईँलाई सोध्दैछु, यो विशेष अवसरमा तपाईँ के भन्नु चाहन्छ मानवती विष्टको लागि?
मानमती विष्टले यो पल्सर अवार्डमा नाम नोमिनेट भएको हुनाले उसलाई धेरै धेरै बधाई छ। अनि आगामी दिन आउने दिनहरूमा पनि अझै राम्रो गरोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
सबैलाई भोटिङको लागि पनि अनुरोध गर्न चाहन्छु।
भोटिङ चाहिँ गर्नु पर्यो सर, हामीले पनि गरिरहेछौँ। आउने सबै जनताले हाम्रो एउटा खेलप्रेमी जुन पनि हुन्छ, एउटा कबड्डी प्लेयर हो, फर्स्ट टाइम हाम्रो यो पल्सर अवार्डमा परेछ। कबड्डी प्लेयरले या हाम्रो सातै राष्ट्रिय सातै प्रदेशले पनि कबड्डी प्लेयरलाई अगाडि बढाउन प्रोत्साहन गरिदिनु हुन अनुरोध गर्दछु।
मानमतीसँगै एकजना प्रशिक्षक पनि पर्नु भएको छ कबड्डीबाट, यो खुसी कुरा, किनकि प्रायः संवाद सुनिँदै यसपटक चाहिँ नि पल्सर अवार्डले पनि खेलाडी र प्रशिक्षकको लागि चाहिँ नि तपाईँहरूलाई चाहिँ नि अवार्ड कार्यक्रममा राखेको छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ पनि आउने दिनहरूमा पनि अगाडि बढोस् भन्ने चाहना चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
माउन्टेन टेलिभिजन स्वागत है।
Thank you very much. My name is Prasad Rao, known as Kabaddi Rao बोलते हैं मेरे को। मैं टेक्निकल डायरेक्टर हूँ। प्रो कबड्डी लीग आप जो देख रहे हैं, हम लोग 10 सीज़न कंप्लीट करके 11वां सीज़न करने वाले हैं। और मैं सबसे अच्छा खुशी का बात यह है, नेपाल कबड्डी एसोसिएशन एक नेपाल कबड्डी लीग ऑर्गेनाइज कर रहे हैं। तो ये पहला बार नेपाल में एक बड़ा लीग करने के लिए हम लोग कोशिश कर रहे हैं, जिसमें कल अबाउट 160 प्लेयर्स पार्टिसिपेट किया सिलेक्शन ट्रायल में। और ये सिलेक्शन ट्रायल उन लोग नीचे से अंचल जो आप बोलते हैं पंचायत अंचल जो भी उधर से डिस्ट्रिक्ट से करके अभी एक नेशनल प्लेटफॉर्म में 160 बच्चे आए हैं और we are identifying these boys. इसको हमने 3 भाग करेंगे, ए बी सी ग्रेड्स में, और ये जाएंगे 6 टीम में ये लीग चालू होगा। नेपाल का कबड्डी और मेरा बहुत क्लोज रिलेशन है। मैंने नेपाल का कबड्डी डेवलप करने के लिए 1984 में आया और मैं नेपाल नेशनल टीम का कोच था। तो उसका बाद मैंने जो स्टडी किया, नेपाल बहुत ही इम्प्रूव किया। पर्टिकुलरली रिसेंट में Nepal women team South Asian game में तो जीता ही जीता, एशियन गेम्स में मेडल लाया। मेरे को whatever I feel, team game में मेरे को लगता है नेपाल पहला मेडल टीम गेम्स में कबड्डी में ही लिया होगा। I don't think और कोई गेम में टीम गेम में एशियन गेम्स मेडल मिला होगा।
You feel good?
I not feeling, it is not the question of feeling good, it is the question of इसको आगे कैसे लेके जाए।
Then how to we improve the kabaddi in Nepal?
Yes, because now your women team is one of the best teams in the world. तो उसके लिए आपको आगे इस गेम को छोड़ना नहीं चाहिए, डेवलप करना चाहिए। पर्टिकुलरली नेपाल का मैंने एक वीक पॉइंट देखा हूँ जो कि एकेडमी नहीं है। There is no academy, there is no hostel, there is no institution which is supporting players.
Then what would you tell the government of the Nepal?
मैं गवर्नमेंट ऑफ नेपाल को ये रिक्वेस्ट करूँगा, आपने पहले मेडल जीता है, पहले बार एक टीम गेम में मेडल जीता है, इसको बचा के रखो। इसको बचाना है तो आप एक एकेडमी शुरू करो। Government should open an academy. In India we have more than 1000 academies, 1000, 1000. मेरा खुद का एकेडमी है, Kabaddi Rao's academy at Kolhapur in Maharashtra. I am having about 34 boys. ऐसा हरियाणा में हर विलेज में एकेडमी है। आपको आज स्पोर्ट्स में not only in kabaddi, कोई भी गेम में आप इंटरनेशनल मेडल जीतना है तो you need to start training from the teen age. Young age से टैलेंट को पकड़ना है और उसको नर्चर करना है। It's a great honour for me, not only for our girl, it is हमारे लिए, सबके लिए एक। I came to know 3 award हमने जीता है। I was told that best coach में भी हमारा कबड्डी का आदमी आया, बेस्ट फेडरेशन, बेस्ट एसोसिएसन भी हमारा आया, और एक इतना बड़ा खिलाड़ी आज अवार्ड ले रहे हैं। It is a great proud moment not only for Nepal, it is for the whole kabaddi fraternity, international kabaddi federation के लिए भी बड़ा बात है।
Thank you for this conversation.
Thank you very much.
सरलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
बहुत बहुत धन्यवाद।
अब यो कबड्डीले एकपछि अर्को सफलता लिइरहेको, विशेष गरी महिला टिमले सफलता लिइरहेको छ। अब यो सफलतासँगै चाहिँ नि धेरैको नजर त परिवर्तन भएको छ, मिडिया भनौँ सबैले चाहिँ नि एक खालको आशा धेरै थुप्रै गरेका छन्, तर त्यो आशा पलाए पनि चाहिँ राज्यको लगानी कहाँनिर छ?
वास्तवमा भन्ने हो भने यो कबड्डी चाहिँ पहिला तपाईँलाई पनि थाहा होला, हामीले पनि पढ्या, यो देशको राष्ट्रिय खेल थियो होइन। त्यसलाई चाहिँ हामीले के अरे व्यवस्थित गर्न नसकेर पोलिटिकली हिसाबले खेल चाहिँ चेन्ज भयो। तर पछिल्लो दिनमा के अरे एक वर्ष अगाडि एउटा नयाँ निर्वाचन भएपछि नयाँ कार्य समिति आयो होइन। त्यो कार्य समिति आइसकेपछि यो कबड्डीको एउटा नेपालमा रङ्गरूप नै चेन्ज गरिदिएको छ होइन। अहिले चाहिँ तपाईँलाई हामीले यो वर्षभरि मात्रै 29वटा प्रोग्राम गराएको छौँ होइन। हामी आइसकेपछि तुरन्त के अरे एसियनमा जाने टिमलाई कबड्डी सङ्घले आफ्नो उसमा सोर्समा इन्डिया पठाएर ट्रेनिङ गराएर हामी त्यतिखेरै भन्दै थियौँ इन्डिया नेपालले हामी मेडल लिन्छौँ, सम्भावनाको एकदम ठाउँ छ। तर के अरे राष्ट्रिय खेलकुद परिषद लगायत अरू पनि विभिन्न ऊ चाहिँ विश्वास चाहिँ गरिसकेका थिएन, किन पछिल्लो स्थिति कबड्डीको त्यस्तो थिएन होइन। त्यसकारण हामी चाहिँ एकदम मेडलको उसमा थियौँ र बाहिर घाम पानी यताउता खेलेर पनि कबड्डीले प्रुफ गरिदियो कि नेपालमा पहिलो ग्रुप गेम हो जसले ग्रुप गेममा मेडल ल्याएको पहिलो गेम।
एसियामा तेस्रो पदक प्राप्त गर्यो।
अहिलेसम्म चाहिँ मेरो जानकारीमा, सचिवले पनि अस्ति भन्नुभएको थियो, मेरो जानकारीमा छैन ग्रुप गेममा फर्स्ट चाहिँ कबड्डी हो। त्यसकारण राज्यको त्यस्तो केही पनि खासै लगानी चाहिँ छैन होइन। र हामी चाहन्छौँ राज्यलाई चाहिँ कबड्डीलाई कम्तीमा एउटा के अरे प्र्याक्टिस गर्नको लागि होइन, अभ्यास गर्नको लागि सातो बाटो स्थित एउटा कबड्डी हलको व्यवस्था होस् होइन। र त्यसको लागि सदस्यले अस्ति हाम्रो एउटा यो निर्णायक तालिममा यही वर्ष 2024 भित्र कबड्डीलाई चाहिँ एउटा अभ्यास गर्नको लागि हल डिपिआर सहित बनाएर हामी दिन्छौँ भने हामी एकदम उत्साहित छौँ। म यसको लागि एउटा अभियान पनि चलाएको छु कबड्डी सङ्घबाट। हामी प्रत्येक प्रोभिन्समा चाहिँ भनेका छौँ र फर्स्ट टाइम यति यो पल्सर एवार्डमा फर्स्ट टाइम कबड्डी चाहिँ नोमिनेट भएको छ। र एउटा खुसीको कुरा के हो भने मलाई लाग्दैन एउटै विधाबाट तिनवटा खेलाडी चाहिँ तिन एउटा कोच दुईवटा खेलाडी चाहिँ मनोनित भएको मलाई त्यहाँ पल्सर एवार्डमा लाग्दैन। तर कबड्डी हो, कबड्डीको पिपुल्स चोइसमा चाहिँ मानमती विष्ट परेको छ भने मेनुका राजवंशी तपाईँलाई के अरे खेलाडीहरूको उसमा परेको छ, अनि हाम्रो कोच पनि परेको छ होइन। त्यसकारण यो क्षण त कबड्डीको लागि स्वर्णिम क्षण हो होइन। र हामीले योभन्दा अगाडि पनि हामी एवार्ड लियौँ, ओलम्पिक एवार्डमा हामी बेस्ट कोच, बेस्ट एसोसिएसन, त्यो सुदूरपश्चिम एवार्ड लियौँ होइन, के अरे बेस्ट कोच, बेस्ट प्लेयर। र हामीसँग एकदम च्यालेन्जिङ छ। र मलाई के लाग्छ भने मानमती विष्ट चाहिँ यो एवार्ड चाहिँ जित्छ। जुन कबड्डी सङ्घको सपोर्ट छ, जिल्ला जिल्ला गाउँ गाउँबाट मानमतीलाई भोट गरौँ अभियान छ, त्यसले गर्दाखेरि मानमती चाहिँ यो पल्सर एवार्डको विजेता चाहिँ मानमती विष्ट, के अरे मेनुका राजवंशी र पार्वती राई चाहिँ हुन्छ। यो चाहिँ कबड्डीको जित हुन्छ।
हस् धन्यवाद। हस् धन्यवाद।
Thank you.
तपाईँलाई स्वागत छ माउन्टेन।
नमस्ते, मेरो नाम नितु गुरुङ।
अब यो कबड्डीमा चाहिँ नि तपाईँले प्रमाणित गर्नुभयो, हामी सक्छौँ है भन्ने चाहिँ प्रमाण मात्र होइन, त्यो पदक लिएर आउनुभयो। जतिखेर नेपाललाई खडेरी परिरहेको थियो, अब चाहिँ नेपालले जित्दैन कि भन्ने चाहिँ एक खालको त्यो माहौल बन्दाखेरि 81 तपाईँले चाहिँ मेडल जित्नुभयो र त्यसपछि चाहिँ नि कराँतीले जित्यो र यो दुर्लभ मेडलमा तपाईँहरू पनि पर्नुभयो। अझ ग्रुप गेममा त यो पहिलो मेडल हो। त्यसपछि तपाईँहरूको लागि राज्यले गर्नुपर्ने सेवा सुविधा पर्याप्त छ कि छैन, के छ ठ्याक्कै हेर्दाखेरि?
राज्यले गर्ने सुविधा त खासै त केही छैन है। यसो हेर्दा त अरू कन्ट्रीहरूमा एउटा एसियन मेडल ल्याउने बित्तिकै उनीहरूको त पुरा लाइफै भन्छ। हाम्रो त त्यो पुरस्कार कता हो कता के त्यो अब त्यो नभनौँ, तर उहाँहरूले चाहिँ अब हामीहरूलाई खेल्ने कबड हल अबको दिनहरूमा दिने सुविधाहरू एउटा प्लेयरले पाउनुपर्ने, जसरी हामी पो विभागीय हो, जागिर खान्छौँ र हाम्रो फ्युचर भनौँ न हाम्रो महिनाको खर्च यताउति जुत्ताहरू किटहरू हाम्रो विभागले हाम्रो स्यालेरीबाट कट्छ भने एउटा परदेशबाट आएको प्लेयरले त्यो पाउँदैन के। उसले अब एसियन गेम खेलेछ, अब परदेशको एउटा प्लेयर एसियन प्लेयरले उसको के छ त, के पनि छैन उसको, आते जाते आफ्नो छ, हरेक चिज आफ्नो छ उसको। उसले पाउने त्यो भनेको त्यो एउटा एसियन प्लेयरले पाउने त्यो लेभलै होइन के। उसले अलि अरू कन्ट्रीमा हेर्दा भन्दा त यहाँ त खासै के छैन, हाम्रो नेपालमा छँदै छैन। बरु विभागको हाम्रो सपोर्ट छ है, विभागीय भएर पनि म हाल नेपाल पुलिस क्लबमा आबद्ध छु र उहाँको टिम क्याप्टन पनि हो कबड्डीको। हाम्रो विभागमा एउटा खेलाडीले एउटा विभागमा आबद्ध छ भने उसले अलिकति हल्का सहज हुन्छ, उसलाई पब्लिक छ भने उसलाई खासै सहज छैन नेपालमा।
अब यो खेलप्रति चाहिँ आकर्षण गर्नलाई, युवाहरूलाई आकर्षण गर्नलाई यो खेलमा चाहिँ राज्यले कुन कुन ठाउँमा लगानी गर्नु र खेलाडीलाई कसरी प्रोत्साहन दिन सकिन्छ, त्यसको लागि के गर्नु पर्यो राज्यले?
राज्यले अब जसरी राष्ट्रपति रनिङ सिल्डहरू भइरहेछ त्यहाँ लगानी लगाउनु पर्यो, लगाएको पनि छ। गाउँ गाउँ स्कुल स्तरीय गेम हुनु पर्यो, राष्ट्रपति गेम नेसनल गेमहरू धेरै हुनु पर्यो। त्यसरी कबड्डीको विकास हुन्छ, किनकि उहाँबाट अलि राम्रो राम्रो प्लेयरहरू आउँछ होइन। जुनियर अब हामी सिनियर भइसक्यो, हामीभन्दा जुनियर लेभलले पनि यो ठाउँमा पुग्ने मौका पाउनु पर्यो। राम्रो खेलाडी निस्केपछि देशको विकास त त्यसै छ निस्किहाल्छ।
अब अन्त्यमा अब यो पल्सर अवार्ड भनेको नेपालको ठुलो अवार्ड हो, खेलकुदले गर्ने चाहिँ ठुलो अवार्ड हो, खेलाडीको लागि एकदम चाहिँ नि मेन अवार्ड भनौँ, स्पोर्ट्स अवार्ड। यो स्पोर्ट्स अवार्डमा चाहिँ नि यो कबड्डीबाट 3 जना परेका छन्, मानवती विष्ट लगायतका खेलाडीहरू पर्नु भएको छ। यो सबैको लागि तपाईँ के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई चाहिँ हेर्ने सबै मान्छेहरूलाई?
म सबैलाई यो भन्न चाहन्छु कि अब ग्रुपिङ गेममा फर्स्ट टाइम यो हिस्ट्री नै हो हाम्रो है, ग्रुपिङ गेममा ल्याउने फर्स्ट टाइम कबड्डी नै हो हाम्रो गेम ग्रुपिङ गेममा। त्यसपछि जस्तै हाम्रो मानमती विष्ट पर्नुभएको छ, र मेनुका राजवंशी हाम्रो टिम क्याप्टेन पर्नु भएको छ, अनि हाम्रो म्याम पार्वती राई पर्नुभएको छ। उहाँहरूलाई अब जितको शुभकामना दिन चाहन्छु। र हाम्रो जस्तै मानमती विष्टलाई अब हामीले भोटिङ सिस्टम छ है, भोटिङमा अब मानमतीलाई भोट फर मानमती विष्ट भन्नु पर्यो। र हाम्रो प्रदेश, हाम्रो जिल्ला भनौँ समथिङ विभागीय जो पनि जति पनि कबड्डी प्लेयर छ र कबड्डीलाई अब हाम्रो नेपालमा फर्स्ट टाइम मेडल दिएको ए कबड्डीले हो र भन्ने जति जनता चिन्नुहुन्छ, देश विदेश जतिजना हुनुहुन्छ, उहाँले मानमती विष्टलाई धेरैभन्दा धेरै भोट दिएर उहाँलाई जिताइदिनु होला। र मानमती होइन, हाम्रो कबड्डी जित्ने हो र हाम्रो स्वयं नेपालको एउटा राम्रो प्लेयरले अझ मोटिभेट पाउँछ। त्यही।
हस्, धन्यवाद।
Thank you.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
Thank you sir.
तपाईँको परिचयबाटै सुरुवात गरौँ। त्यसपछि
मेरो नाम हरिना थापा, म South Asian player medalist, second medalist.
अब यो के कुरा त भनिसक्नुभयो, तपाईँको सहकर्मी साथीहरूले खेलाडीहरूले भनि पनि सक्नु भएको छ। अब ठ्याक्कै चाहिँ नि यो कबड्डीलाई माथि लानुको लागि र नयाँ जेनेरेसनलाई चाहिँ माथि उठाउनुको लागि चाहिँ नि अब राज्यले गर्नुपर्ने काम के के हो जस्तो लाग्छ? अब अघि हल त भनिसक्नुभयो, तपाईँलाई चाहिँ प्रशंसा गर्न, तपाईँलाई प्रोत्साहन गर्नुको लागि राज्यले भत्ताको व्यवस्था गर्ने के के गर्ने, खास के के गर्नुपर्छ?
सबै त अहिले ठिकै छ कबड्डीमा होइन, अहिले अझ त गर्नु धेरै बाँकी पनि छ। अहिले हाम्रो एनकेएल पनि भइरहेछ, के सङ्घ लागि परेको छ अहिले सबै गर्नलाई होइन। फेरि हाम्रो विभागमा पनि हामीलाई एकदम सपोर्ट छ कबड्डीको, अहिले पहिलाभन्दा धेरै राम्रो भइरहेछ। फेरि के अरे राखेपाले पनि अलि हामीलाई के अरे वाच गरिरहेछ, राम्रो भइरहेछ हरेक कुरामा।
वाच गरिरहेको छ।
अब अवार्डमा पनि हामीलाई हालिरह होइन, अहिलेसम्म कहिले पनि भएको थिएन यस्तो, फेरि अहिले धेरै राम्रो भइरहेछ। फेरि अब राज्यले चाहिँ हामीलाई अलि गेमहरू धेरै गराउनु पर्यो, फेरि प्लस एकाडेमीहरू भन्नुभयो नि राउ सरले अघि, एकाडेमीहरू त्यो पनि एकदम हुनु पर्यो। हाम्रो
सबसे अभाव भनेको हामीलाई चाहिँ एकाडेमी छैन।
ठाउँ ठाउँमा बच्चाहरूलाई कलेक्सन गरेर कबड्डीको उन्नति गर्ने, कबड्डीलाई एकदम माया गरेर एकदम अगाडि बढाउनु पर्यो। प्लस एनकेएलले अहिले धेरै राम्रो गर्नुभयो, हामीलाई एकदम सपोर्ट, हामीलाई धेरै खुसी लागिरहेको कि हाम्रो कबड्डी पनि माथि गइरह।
तपाईँले पनि अन्तिम प्रश्न भनेको अवार्डमा यसपटक चाहिँ नि धेरैजना कबड्डीबाट सिलेक्सन हुनुभएको छ अवार्डको लागि, पुरस्कार राशिको लागि। अब सबैलाई जिताउनुको लागि तपाईँको पक्षबाट तपाईँको टिमलाई भनौँ, के भन्न चाहनुहुन्छ सबैलाई?
सबैलाई एकदम भोट दिनु पर्यो, जिताउनु पर्यो, कबड्डीलाई माया गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। सक्दोसम्म हामीले भोट दिएर कसरी हुन्छ, सबलाई भनेर हुन्छ कि कसरी हुन्छ, उसलाई भोट दिएर जिताउनु पर्यो। प्लस मानुलाई पनि, मानमती विष्टलाई पनि सबैले सहयोग गर्नु पर्यो। हाम्रो विभागले त गर्नुभएको, प्लस सबै राज्यले पनि गर्नुभएको, राम्रो गरेर भोट दिनु पर्यो, सपोर्ट गर्नु पर्यो।
हस्, धन्यवाद।
Thank you.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
Thank you sir.
अब यसपटकको चाहिँ नि प्रतिष्ठित चाहिँ नि अवार्डमा तपाईँ सेलेक्सन हुनुभएको छ, तपाईँको त यहीँबाट प्रश्न गरौँ किन अरूको संवाद गर्ने, अनि सबैले चाहिँ के भन्न चाहनुहुन्छ, किनकि यो कबड्डीको लागि पनि ठुलो महत्त्वपूर्ण चाहिँ क्षण हो। प्रायः चाहिँ नि कबड्डी चाहिँ नि लोप भइसकेको अवस्था देखिन्थ्यो हेर्दाखेरि। अघि सरले पनि भन्नुभयो बास्केटबल के अरे राष्ट्रिय गेमबाटै हटाइयो कबड्डीलाई त, त्यसपछि दुर्लभ जस्तै भएको क्षणमा त तपाईँलाई चाहिँ नि जुन पुरस्कार राशि दिनुभयो राज्यलाई, जुन अवार्ड दिनु, जुन चाहिँ पदक दिनुभएको छ, यो सबैको लागि हामीलाई गौरवको कुरा हो। अब यो हुँदै गर्दाखेरि यसपटक चाहिँ नि खेल मञ्चले गर्ने, खेलकुद पत्रकार मञ्चले गर्ने चाहिँ नि विशिष्ट अवार्डभित्र तपाईँ स्वयं आफै पर्नु भएको छ। सबै नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, जो जसले चाहिँ तपाईँलाई चाहिँ जिताउन सक्छ अथवा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डलाई म एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो कबड्डी विधा पनि परेको छ। अनि त्यो चाहिँ त्यसमा कबड्डीको म परेको छु। अनि त्यसैले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा भन्दाखेरि मलाई मेरो कबड्डी टिमले, मेरो कबड्डी सङ्घले, मेरो विभागले त मलाई धेरै नै साथ सपोर्ट दिइराख्नु भएको छ। अनि म बाहिरको मान्छेलाई पनि कबड्डी एकचोटि हेरिदिनुहोस् न, कबड्डीलाई बुझिदिनुहोस् न, कबड्डी कस्तो छ भने कबड्डीको बारेमा एकदम हामीलाई पनि चिनिदिनुहोस्, हामीलाई पनि एउटा हेरिदिने मौका दिनुहोस्, हामीलाई बुझ्ने मौका दिनुहोस् भन्न चाहन्छु।
अनि भोट पनि भोट दिइदिनु होला भन्न पनि अनुरोध गर्दछु। अब हो अब अरू गेमहरू भइरहेको थियो जस्तै क्रिकेटहरू, फुटबलहरू, हजुरको भलिबल भइरहेको छ, त्यसैले उनीहरूको पपुलारिटी छ, म छैन भन्दिनँ होइन। तर हामीलाई पनि, हाम्रो पनि कबड्डी पनि एक राम्रो गेम हो। कबड्डी पनि पहिलाको नेसनल गेम हो, अनि राम्रो छ। यसलाई पनि अब अहिले हाम्रो सङ्घहरू एकदम लागि पर्नुभएको छ, हाम्रो सङ्घ लागि परेको छ कबड्डीको उसमा, कबड्डीलाई अगाडि बढाउनलाई। अब हजुरहरूले पो अहिले साथ सपोर्ट गरे पो अझै कबड्डीमा ऊ आउँछ नि त, गर्छु भन्ने हुन्छ नि त, उत्साह आउँछ, जोस आउँछ। त्यसैले हजुरहरूले मलाई साथ दिइदिनु होला, मलाई एकचोटि, मलाई भन्दा पनि मेरो कबड्डीलाई एकचोटि चिन्ने मौका दिनु होला भन्न म चाहन्छु। अनि भोटको पनि एकदम अनुरोध गर्न चाहन्छु। म thank you mountain television, हजुरहरूको च्यानलमा हामीले दुई शब्द राख्न पायौँ, हाम्रो भावनाहरू पोख्न पायौँ, हामीलाई यसै गरी माया गरिदिनु होला। Thank you.
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि कबड्डीका खेलाडीसँग संवाद गऱ्यौँ, पदाधिकारीसँग संवाद गऱ्यौँ। नेपालमा पछिल्लो समय कबड्डीले चाहिँ एक खालको छाप पारिसकेको छ। यसमा राज्यले लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले पनि कबड्डी खेलसँग चाहिँ नि आफ्नो निजी कोर्ट छैन। उहाँहरूको पहिलो प्राथमिकता राज्यको यो होस् भन्ने चाहना छ। राज्यले लगानी गरिदियोस्, हामी अन्तर्राष्ट्रिय जगतमा चाहिँ मेडल भित्राउन सक्छौँ भन्ने उहाँहरूले चाहना राखिसक्नु भएको छ। राज्यले विशेष पहल गर्नुपर्छ। त्यसगरी जो जो अवार्डमा सहभागी हुनुभएको छ, उहाँ सबै खेलाडीलाई हाम्रो शुभकामना छ। सबैलाई यो अवार्डले प्रतिष्ठित गरोस्, जित्ने अवसर पाओस्, सम्मान पाओस्। लगायत कबड्डीमा राज्यले विशेष ध्यान दिनुपर्ने जरुरी छ। लगानी गर्न सक्यौँ भने कबड्डीले चाहिँ नि राज्यलाई ठुलो सम्मान दिन सक्छ, इज्जत दिन सक्छ, अन्तर्राष्ट्रिय जगतमा मेडल दिन सक्छ भन्ने आजको यो संवादबाटै यो कुरा सरकारलाई अनुरोध गर्दै आजको माउन्टेन विशेषबाट बिदा हुन चाहन्छु। नमस्कार।